पूर्व सञ्चारकर्मी अर्को सञ्चारकर्मीको अगाडि बस्दा कस्तो लागिरहेछ?
रेडियोमा त मेरो छोटो टाइमको एक्सपिरियन्स छ, तर अब टेलिभिजनमा चाहिँ फर्स्ट टाइम नै भनौँ।
हजुर,
एक खालको एक्साइटमेन्ट पनि भइरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
हजुर,
यहाँलाई धेरै त गर्नु भएन हाम्रो कान्तिपुर एफएममा, एक वर्ष।
एक वर्ष गरेँ। हजुर।
कतिको रसुवामा बसेर काम गरिरहँदाखेरि कतिको मिस हुन्छ त्यो न्युज रुम, त्यो इन्भाइरोमेन्ट याद त आउँछ होला नि?
त्यो त रसुवामा बस्दा मात्रै होइन, जहाँ हुँदाखेरि पनि जति पनि बेला न्युज सुनिन्छ, आफू कुनै बेला काम गरेको ठाउँको चाहिँ त्यो ओहो कुनै बेला म पनि यहाँ यसरी बसेर पढिरहेको हुन्थेँ न्युज, मान्छेले मलाई सुनिरहेको हुन्थ्यो भनेर अरूले न्युज पढ्दाखेरि पनि त्यो एउटा खालको त्यो बेलाको अलि नोस्टाल्जिक त भइ नै हालिन्छ।
भइहालिन्छ होइन?
हजुर
र एकाएक अब न्युजबाट त्यो पनि सरकारी जागिरमा होइन प्रवेश गर्ने, त्यो बेलामा विवाह त भइसकेको थियो यहाँको,
हजुर। सरकारी जागिरमा प्रवेश गर्ने बेलामा त भइसकेको थियो।
भइसकेको थियो।
हजुर।
केले चाहिँ यहाँलाई चाहिँ त्यो फिल्ड चेन्ज गर्नलाई इन्सपायर गर्यो?
जति बेला म गाउँमा हुर्किँदै थिएँ, मेरो ड्याडीलाई चाहिँ छोरीलाई चाहिँ सरकारी जागिर खुवाउनुपर्छ भन्ने एउटा सपना थियो। अनि मैले एसएलसी पास गर्ने बित्तिकै त्यो सामान्य ज्ञान पढ्नुपर्छ सरकारी जागिरमा प्रवेश गर्नलाई भनेर उहाँले मलाई एउटा ठुलो रजिस्टर किनेर ल्याइदिनु भएको थियो, जति पनि सामान्य ज्ञान भेट्छौ यसमा लेखेर राख भनेर। अनि त्यो बेलादेखि अब त्यो एक खालको भनौँ न ए बन्नुपर्ने रहेछ भनेर एउटा मनमा त्यो चाहिँ रहिरहन्थ्यो। अनि त्यो भएपछि धेरैतिर काम गरेँ, धेरैतिरको एक्सपिरियन्स भएँ। अनि एक्सपिरियन्स लिइसकेपछि अब कस्तो हुँदो रहेछ त सरकारी सेवा, ड्याडीले पनि भन्नु नै भएको हो भनेर एकचोटि प्रवेश गरौँ न भन्ने लागेर अनि पढ्न थालेको।
तपाईँ त यहाँ बाल्यकाल त फर्पिङमा, काठमाडौँभन्दा अलि बाहिर होइन, तर पनि त्यहाँको महिलाहरूको अवस्था जुन तपाईँ हुर्किँदै जाँदाखेरिको अलिकति बयान गरिदिनुहोस् न
हजुर हजुर, अलि बाहिर। अब एउटा टिपिकल गाउँमा एउटा छोरी कसरी हुर्किन्छ, म पनि त्यसै गरी हुर्केको। अब मेरो पनि वातावरण त्यस्तै नै थियो भनौँ। अब काठमाडौँको नजिक भएर पनि अब धेरै कुरामा चाहिँ त्यो बेलासम्म पनि त्यो चेतना थिएन, मतलब छोरीहरूले पढ्नुपर्छ।
पनि।
अनि अधिकांशको बिहा बढीमा एसएलसी पास गरेपछि मेरो धेरै दिदीहरूको विवाह पनि भयो एसएलसी पास गर्ने बित्तिकै। अनि त्यस्तो वातावरणमा चाहिँ अब जति पनि अब अरू जिल्लाहरूमा भनौँ अथवा काठमाडौँ बाहिर जति पनि अब त्यस्तो एकदमै धेरै भेदभाव त नभनौँ, तर पनि एक खालको अझै पनि पछौवाडीपन भनौँ न, त्यो चाहिँ एउटा त्यहाँ पनि थियो नै म हुर्किरहँदाखेरि चाहिँ।
र तपाईँको आमाले बढी पुस गर्नुभयो कि आमालाई देखेर, आमा जस्ता मानिसहरू हजुरआमालाई देखेर तपाईँमा चाहिँ के भने मैले चाहिँ अलिक केही फरक गर्नुपर्छ भन्ने त्यो फिलिङ आएको हो?
हजुर हजुर। अब मेरो मम्मीले चाहिँ जहिले पनि, मम्मी पनि स्कुल जानुभएको, 8 क्लास पढ्दा पढ्दै उहाँको बिहे भएको 16 वर्षको उमेरमा। अनि त्यो हुँदाखेरि मम्मीले चाहिँ जहिले पनि अब पढेन भने चाहिँ मेरो जस्तै दुःख फेरि रिपिट हुन्छ है तिमीहरूको लाइफमा पनि। जस्तै अब हामी बिहान उठ्दाखेरि चाहिँ मम्मीले एक भारी स्याउला घरमा ल्याइसक्नु भएको हुन्थ्यो गाईबस्तुलाई खुवाउनलाई, त्यसपछि हामीलाई खाना खुवाएर स्कुल पठाउनुहुन्थ्यो। अनि अब त्यो उहाँको एउटा डेली रुटिन थियो, जुन खालको रिपिटेसन थियो, तिमीहरूले पढेनौ भने चाहिँ यो फेरि तिमीहरू पनि यही एउटा भनौँ न एउटा चक्रमा भनौँ न तिमीहरू यसमै पढ्छौ है भन्ने खालको एउटा जहिले पनि भनिरहनुहुन्थ्यो। अनि त्यसले चाहिँ ए पढ्नुपर्ने रहेछ भन्ने खालको एउटा फिलिङ चाहिँ सानैदेखि आयो। मेरो पारिवारिक ब्याकग्राउन्डै भनौँ, ड्याडीले मम्मीले जहिले पनि एन्करेज चाहिँ गर्नुभयो पढ्नलाई चाहिँ।
र तपाईँ जे होस् त्यसपछि तपाईँ चाहिँ यो आकर्षण चाहिँ पछि सरकारी सेवापट्टि।
हजुर, सरकारी सेवामा अब स्कुल पढ्दाखेरिदेखि नै हो, तर त्यसलाई कसरी मटेरियलाइज गर्ने भन्ने चाहिँ मसँग त्यति धेरै आइडिया भएन त्यो बेलामा। अनि अब किनभने अब त्यो हाम्रो त्यस्तो सर्कल एउटा थिएन, सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने, गाउँमा कोही पनि त्यसरी इक्जाम दिनुपर्छ, लोकसेवा पास गर्नुपर्छ भन्ने एउटा वातावरण पनि भएन। जति बेला मैले त्यस्तै खालको अरू पनि तयारी गरिरहेको साथीहरू भेटेँ, एउटा वातावरण भेटेँ, अनि ए मलाई पनि मेरो पनि यो एउटा चाहना त मेरो पनि हो है भने जस्तो लाग्यो। त्यसपछि मैले अनि यतातिर तयारी सुरु गरेँ।